सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। जेनजी आन्दोलनमा शहादत प्राप्त गरेकाहरूको सम्मानमा आज राष्ट्रिय शोक मनाइयो। लुम्बिनीका 3 र सुदूरपश्चिमका 774 को मृत्यु। भदौ 27 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराएकाले आगामी निर्वाचनमा भोट हाल्न पाउने 1,81,48,000 बढी मतदाता कायम। आन्दोलनका क्रममा अराजक समूहले गरेको तोडफोड र आगजनीबाट कर्णालीमा पनि अरबौंको क्षति, प्रदेशका 60 भन्दा बढी संरचनाहरू नष्ट। कार्यालय सञ्चालनका लागि न्यूनतम सामग्रीको अभावमा दाङका सेवा प्रदायक निकायलाई सेवा सुरु गर्न समस्या, कर्मचारीहरू सरसफाई र मर्मत कार्यमा। र आज पनि देशका विभिन्न स्थानमा वर्षाको सम्भावना कायमै, पहिरोका कारण गुल्मीका प्रमुख सडकहरू अवरुद्ध, तिनाउमा जलस्तर बढ्दै। समाचार अब विस्तारमा। जेनजी पुस्ताको प्रदर्शनका क्रममा ज्यान गुमाएकाहरूको सम्झनामा आज देशभर शोक मनाइँदैछ। भ्रष्टाचार विरुद्ध गत भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा कम्तीमा 72 जनाको मृत्यु भएको थियो। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा मन्त्री परिषदले आज राष्ट्रिय शोक मनाउन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। निर्णय अनुसार आज नेपालभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा दिइएको थियो। त्यसैगरी राष्ट्रिय झण्डा आधा झुकाइएको छ। भ्रष्टाचार विरुद्धको आन्दोलनका क्रममा 74 जनाले बलिदानी दिएका छन्। आज कोटेश्वरको भाटभटेनी सुपरमार्केटमा पनि डढेको अवस्थामा एउटा शव भेटिएपछि मृतकको संख्या 74 पुगेको हो। भदौ 23 गतेको जेनजी आन्दोलनमा दमन हुँदा 21 जनाले ज्यान गुमाएका थिए। त्यसैगरी 24 गते प्रहरीको बल प्रयोग र प्रदर्शनकारीहरूको आगजनीमा थप 52 जनाको मृत्यु भएको थियो। दोस्रो दिन ज्यान गुमाउनेमा 3 जना प्रहरी पनि थिए। सुधार गृहबाट भाग्ने क्रममा 5 बालक र जेलबाट भाग्ने क्रममा 5 कैदीले पनि ज्यान गुमाए भने भाटभटेनीमा 12 सहित व्यापारिक भवन र निजी घरमा 15 जनाले ज्यान गुमाएका थिए। मन्त्रालयले जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको सम्मानमा राष्ट्रिय शोक मनाउन आज सार्वजनिक बिदा दिएको थियो। जेनजी पुस्ताको आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 74 पुगेको छ, जसमध्ये लुम्बिनी प्रदेशका 3 जना युवाले जीवन गुमाउँदा सुदूरपश्चिम प्रदेशका 7 युवाले बलिदानी दिएका छन्। यसरी ज्यान गुमाउनेमा 6 जना आन्दोलनकारी र 1 जना प्रहरी रहेका छन्। उनीहरूको मृत्युपछि 7 परिवारको आशाको दियो सधैँका लागि निभेको छ।
भ्रष्टाचार विरुद्ध जेनजी उमेरका युवाहरूले भदौ 23 र 24 गते देशैभरि आन्दोलन चर्काएका थिए। सो आन्दोलनमा परी सुदूरपश्चिमका 7 युवाले ज्यान गुमाएका छन्। एकजना प्रहरीसहित सुदूरपश्चिमका 7 युवाले जेनजी आन्दोलनमा ज्यान गुमाएका हुन्। आन्दोलनमा परी बझाङको दुर्गाथली गाउँपालिका 1 का 30 वर्षीय भीमबहादुर धामी, बझाङकै खप्तरछान्ना गाउँपालिकाका 23 वर्षीय सुभाष बोहरा, बाजुराको दुर्गम स्वामी कार्तिक खापर गाउँपालिका 2 कोल्टीका 23 वर्षीय अनुज बुढाले ज्यान गुमाए। त्यसै कैलालीको धनगढीका 26 वर्षीय गौरव जोशी, कञ्चनपुरको भीमदत्त नगरपालिकाका मुकेश अवस्थी, बैतडीको शिवनाथ गाउँपालिका 2 का दीपक साउद र नेपाल प्रहरीमा कार्यरत दार्चुलाका उत्तम थापाले ज्यान गुमाए। आन्दोलनमा सुदूरपश्चिमका हजारौं युवा सक्रिय सहभागी थिए। तीमध्ये कैयौं घाइते भएका छन्, जो काठमाडौँमा विभिन्न अस्पतालका बेडमा छटपटाइरहेका छन्। यो आन्दोलनमा मात्रै होइन, विभिन्न परिवर्तनका आन्दोलनमा सुदूरपश्चिमका कैयौं योद्धाहरूले आहुति दिएका छन्।
हिजोका दिनदेखि आजसम्म आइपुग्दाखेरि नेपाल राज्यलाई सुदूरपश्चिमीलेहरूले दिएको जुन तपाईँको ठुलो योगदान छ, त्यसको अवमूल्यन भएको मैले बुझेको छु। अब पनि राज्यले त्यो खालको मूल्याङ्कन गर्ने होइन भने पक्कै पनि यो ठाउँको जनताहरू अझै पनि निराश छन् र त्यो
नयाँ सरकार गठनसँगै चुनावको मिति घोषणा भइसकेको छ। यो चुनाव सरकार बनाउने प्रक्रियामा मात्र हुने छैन, यो जेनजी आन्दोलनका शहीदहरूको बलिदानको सम्मान गर्ने अवसर पनि हुने नागरिकहरूको भनाइ छ।
लोकतन्त्र, गणतन्त्र लगायतका परिवर्तनका लागि सुदूरपश्चिमले कैयौं नागरिक गुमाएको छ। जेनजी आन्दोलनका क्रममा मात्रै नभई विभिन्न आन्दोलनमा सुदूरपश्चिमले धेरै नागरिक गुमाए पनि यहाँको योगदान नेतृत्वले बिर्सिने परम्परा कायमै रहेको इन्सेक सुदूरपश्चिम संयोजक खडक जोशी बताउनुहुन्छ। हरेक परिवर्तनका लागि सुदूरपश्चिमले गरेको योगदान अनुसार लगानी आवश्यक रहेको उहाँले बताउनुभयो।
एउटा चाहिँ नि जुन तानाशाही प्रवृत्तिहरू देशमा भएको अनियमितता, भ्रष्टाचार र सबै खालका व्यथितिको विरुद्धमा जुन हाम्रा योद्धाहरूले लडे त्यसको मूल्याङ्कन खासै सुदूरपश्चिमवासीहरूले चाहिँ भएको देखेनन्, हामीले महसुस गरेका छैनौँ।
भीमदत्त पन्त, बाकावीर लगायत आहुति दिएका शहीदहरू सुदूरपश्चिमकै थिए। देशमा आमूल परिवर्तनका लागि उहाँ जस्ता सुदूरपश्चिमका थुप्रै व्यक्तिहरूले ज्यानको आहुति दिइसकेका छन्। तर उहाँहरूको बलिदान अनुसार राजनीतिक नेतृत्वले सुदूरपश्चिमलाई विकास र समृद्धिमा सँगसँगै लैजाने गरी अझै न्याय दिन सकेको छैन। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा भदौ 27 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउनेले भोट हाल्न पाउने भएका छन्। मतदाता नामावली ऐन 2073 अनुसार निर्वाचन मिति घोषणा भइसकेपछि उक्त निर्वाचन प्रयोजनका लागि नाम दर्ता गरिने छैन भन्ने उल्लेख छ। निर्वाचन मिति घोषणा भइसकेकाले अब नयाँ नाम दर्ता हुने छैन, तर कसैले नागरिकता बनाउँदा मतदाता नामावलीमा पनि नाम दर्ता गराएको भए र आउँदो निर्वाचनको अघिल्लो दिन अर्थात् फागुन 20 गते 18 वर्ष पूरा हुने व्यक्तिले पनि मतदान गर्न पाउनेछन्। यस्तो अवस्थामा उनीहरूले नागरिकता प्रमाणपत्र देखाएर मतदान गर्न पाउनेछन्, तर नागरिकता बनाउने बेला वा त्यसपछि पनि मतदाता नामावलीमा नाम लेखिएका छैनन् भने उनीहरू भोट हाल्न योग्य नहुने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको 2081 चैत्र 31 सम्मको तथ्याङ्क अनुसार 1,81,48,654 मतदाता कायम भएका छन्, जुन अघिल्लो प्रतिनिधि सभा निर्वाचनको भन्दा 1,60,054ले बढिरहेको छ। आन्दोलनका क्रममा स्थानीय समुदायको पहलबाट लुम्बिनी प्रदेशको प्रशासनिक संरचना सुरक्षित रहेको छ। लुम्बिनी उपत्यका देउखुरीमा रहेको प्रादेशिक संरचना जोगाउँदा समुदाय स्तरबाटै पहल भएपछि यो सम्भव भएको हो।
लुम्बिनी प्रदेशको प्रशासनिक तथा संसद परिसर समुदायको पहलले गर्दा आगजनी हुनबाट जोगिएको छ। भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा प्रादेशिक संरचना पनि निशानामा परे पनि यहाँ रहेको प्रदेश राजधानीको भौतिक संरचनामा कुनै क्षति हुन पाएन, जसले गर्दा अहिले प्रदेश सरकारले प्रशासनिक कामलाई बिस्तारै लयमा लैजान थालेको छ। प्रदेशको प्रशासनिक केन्द्रको सुरक्षामा समुदाय स्तरबाट भएको पहल, आन्दोलनरत पक्षको संवेदनशीलता र सुरक्षा निकायको जिम्मेवार भूमिकाले गर्दा सफलता मिलेको देखिन्छ।
यो हाम्रो सम्पत्ति हो, यो सम्पत्तिलाई हामीले जोगाउनुपर्छ, यो सम्पत्ति हाम्रै करबाट बनेको हो, यो सम्पत्ति क्षति गर्नु हुँदैन भनेर उनीहरू भित्र पसेर कोर सभा गरे। त्यसैपछि जेनजीहरूले आफ्ना कुराहरू पनि राखे र त्यहाँका प्रहरी प्रशासनहरूले पनि संयमता देखाएर दुईवटा जेनजी र प्रहरी बीचको समन्वयले गर्दा हाम्रो भौतिक सम्पत्तिहरू पूर्ण संरक्षण हुन सक्यो।
लुम्बिनी प्रदेशको प्रशासनिक क्षेत्रमा मुख्यमन्त्री कार्यालय सहितका मन्त्रालयहरू छन्। नयाँ मन्त्रालयका भवनहरू पनि बनिरहेका छन्। अहिले भौतिक संरचना निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। बन्दै गरेको संरचना र हाल सेवा प्रदान गरिरहेका संरचना एकै थलोमा छन्, जसको सुरक्षामा सबैको साझा प्रयत्नले गर्दा सफलता मिलेको लुम्बिनी प्रदेशका निमित्त प्रमुख सचिव लीलाधर सुवेदीले बताउनुभयो।
यो संरचना हामीलाई आज मात्र होइन, भोलि र निरन्तर चाहिन्छ भनेर जसले सुरक्षा गर्नुभयो उहाँहरूलाई चाहिँ म अत्यन्तै प्रदेश सरकारको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि उहाँहरूबाट, नागरिक समाजको तर्फबाट, यहाँका स्थानीयवासीहरूको तर्फबाट यस्तै सुरक्षा, माया, ममता र अपनत्वहरू, संरक्षकत्वहरू पाइराख्दा समग्र राष्ट्रसेवा कर्मचारीहरूलाई पनि एउटा पूर्ण सुरक्षाको अनुभूति भएर राष्ट्रसेवामा निरन्तर काम गर्ने एउटा वातावरण चाहिँ निर्माण हुन्छ। जुन यो चाहिँ भालुबाङवासीबाट, यो चाहिँ राप्ती उपत्यकावासीबाट जुन एउटा सुझबुझपूर्ण निर्णय भएको छ, समग्र देशवासीका लागि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षणमा यो अनुकरणीय हुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
पहिला राप्ती प्राविधिक शिक्षालय रहेको र 2077 साल असोज 20 गतेको निर्णय अनुसार प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी तोकिएपछि यहाँ प्रदेशको स्थायी संरचना निर्माणको काम अघि बढेको थियो। मुख्यमन्त्री कार्यालय र अन्य 9वटा मन्त्रालयको 85% निर्माणको काम सकिएको छ। निर्माणाधीन मुख्यमन्त्रीको कार्यालय 6 तला र अन्य मन्त्रालयहरू 5 तलाका रहेका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
जेनजी युवाहरूको आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडबाट कर्णाली प्रदेशमा पनि अरबौं रुपियाँको क्षति भएको छ। 10 जिल्ला रहेको कर्णालीमा आन्दोलनरत पक्षले सरकारी, निजी, पार्टी कार्यालय र संस्थाका गरी 60वटा संरचना तथा 45 सवारी साधनमा तोडफोड तथा आगजनी गरेका छन्। प्रदेशका 10 जिल्लाहरूमध्ये सुर्खेत, जुम्ला, कालीकोट, मुगु र डोल्पामा तोडफोडसँगै आगजनी भएको पाइएको छ। जाजरकोट, हुम्ला, दैलेख, सल्यान र रुकुम पश्चिममा आन्दोलनकारीहरूले प्रदर्शन गरे पनि सार्वजनिक र निजी सम्पत्तिमा तोडफोडका घटना नभएको अनुगमनका क्रममा फेला देखिएको हो। सबैभन्दा बढी क्षति सुर्खेतमा भएको छ। त्यसमा पनि प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरका सार्वजनिक सम्पत्तिमा ठूलो क्षति भएको इन्सेक कर्णाली प्रदेश कार्यालयका संयोजक नारायण सुवेदीले बताउनुभयो। सुर्खेतमा मात्रै 28वटा सरकारी संरचना तथा 8वटा निजी विद्यालय सम्पत्ति संरचना, 5वटा राजनैतिक दलका पार्टी कार्यालय र 3वटा सङ्घ संस्थाका कार्यालय गरी 44 भौतिक संरचनामा क्षति पुगेको छ। कर्णाली प्रदेश सभाका कानुन अधिकृत मदन खड्काका अनुसार सभाको सबै संरचना ध्वस्त भएको छ। सबै गरी अर्बको हाराहारीमा क्षति भएको अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टुने म त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम फे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई। तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से देखो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएका कार्यालयले आइतबारदेखि नै सेवा प्रवाह गर्ने भनिए पनि कार्यालयमा आवश्यक न्यूनतम सामग्री पनि नभएपछि दाङमा सेवा सुरु हुन सकेको छैन। सबै कार्यालयका कर्मचारी दैनिक रूपमा कार्यालयमा पुगे पनि आगजनी र तोडफोड भएका कार्यालयका कर्मचारी के गर्ने भन्ने अलमलमै देखिएका छन्। दाङको घोराई र तुलसीपुर उपमहानगरपालिकाले हिजोदेखि सेवा प्रवाह गरेका छन् भने वडा कार्यालयहरूले पनि आगजनी भएकै स्थानबाट सेवा सुरु गरेका छन्। इलाका प्रशासन कार्यालय तुलसीपुरले तत्काललाई सेवा प्रवाह गर्न नसकिने भएकाले जिल्ला प्रशासन कार्यालयबाटै सेवा लिन सूचना मार्फत आग्रह गरेको छ। दाङ जिल्ला अदालतले दशैंको पूर्णिमा पछि मात्रै सबै सेवा सुरु गर्ने जनाएको छ। आन्तरिक राजस्व कार्यालयले पनि अनलाइन बाहेकका सबै सेवा तत्काल सुरु गर्न नसकिने बताएको छ। आन्दोलनको मौका छोपेर कारागारबाट फरार भएका देशभरका 14,549 जना कैदीबन्दी मध्ये 4,774 कैदी कारागार फर्किएका छन्। 667 कैदीबन्दीहरू रहेको कैलाली कारागारबाट फरार भएकाहरूमध्ये 200 कैदीबन्दी फर्किएका छन्।
केही दिन अघि कारागारबाट फरार भएका कैदीबन्दीहरू क्रमशः आत्मसमर्पण गर्दै कारागार फर्किन थालेका छन्। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 667 कैदीबन्दी रहेको कैलाली कारागारमा अहिलेसम्म 200 कैदीबन्दीहरू कारागार फर्किएका छन्।
त्यो माहौलले गर्दा यहाँ कारागारभित्र अरू असुरक्षित हुन्छ भनेर चाहिँ हामी कैदीबन्दीहरू भागेको हो। अब फेरि हामी आफ्नो सजाय भुक्तान गर्न फर्किसकेका छौँ।
तोडफोड गरे, हाम्रो तालाहरू फोडिदिए, भित्र छिरेर टिभी सिभी यतर उतर सब फोडिदिए। निस्किने भयो निस्क्यो, होइन भने यहाँ आगो लगाइदिन्छु, ज्यानको माया छ भने भाग भने। अनि त्यही भएर हामी चाहिँ आफ्नो ज्यान जोगाउनको लागि चाहिँ हामी भाग्या हो। अनि त्यसपछि हामी आफै आयो कारागार सकाइ।
कैलाली कारागारमा मात्र होइन, सुदूरपश्चिम प्रदेशका विभिन्न कारागार र सुधार गृहबाट फरार भएका कैदीबन्दीहरू पनि फर्कने क्रम जारी रहेको छ। प्रदेशभरिका 6 कारागार र 1 सुधार गृहबाट 1458 कैदीबन्दी भागेका थिए। उनीहरूमध्ये 681 जना कैदीबन्दीहरू कारागार फर्किएका छन् भने 777 जना कैदीबन्दीहरू बाहिर नै रहेका छन्। उनीहरूको खोजीका लागि प्रहरी परिचालन गरिएको छ। जिल्ला कारागारहरूले सार्वजनिक सूचना जारी गर्दै कैदीबन्दीलाई सम्पर्कमा आउन आग्रह गरेपछि उनीहरू आफै कारागार फर्किरहेका हुन्।
बरु अहिले जो छ अहिले नै गरौँ।
हामी जानुको कारण भन्दाखेरि बाहिरबाट उहाँहरू आउनुभयो, हामी यहाँ असुरक्षितका कारणले हामी आफ्नो ज्यान जोगाउनको लागि हामी बाहिर गएको।
अनि अहिले चाहिँ आउनुभयो?
हजुर, आफै आएँ।
कारागार प्रशासनले पनि फरार कैदीबन्दीहरूलाई आत्मसमर्पण गर्न अपील गरेको छ। प्रशासनको भनाइ अनुसार फर्कनेहरूसँग कानून अनुसार आवश्यक कारबाही भए पनि उनीहरूको सुरक्षामा कुनै सम्झौता गरिने छैन। कैदीबन्दीहरू क्रमशः फर्किन थालेसँगै कारागारमा सुरक्षा व्यवस्था कडा पारिएको छ। बाँकी फरार कैदीबन्दीहरूको खोजी भने जारी नै रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रवक्ता निशान्त श्रीवास्तवले जानकारी दिनुभयो।
फिगरमा हेर्ने हो भने चाहिँ जम्मा चाहिँ 1754 कैदी टोटल हो प्रदेशभरिको। 1754 प्रदेशभरिको विभिन्न 9वटा जिल्लाको कुरा गर्ने भने 1458 कैदी फरार रहेका। अब कतिपय कैदीहरू त आफै पनि आएका छन्, प्रहरीको सम्पर्कमा आएका छन्। यहाँ बसेका यो प्रदेशमा रहेका कैदीहरू कतिपय विभिन्न जिल्लाका प्रहरी कार्यालयमा सम्पर्कमा पनि गएका छन्, आफै पनि गएका छन् र कति प्रहरीहरूले चाहिँ आफूले पनि नियन्त्रणमा लिएको छ।
कैदीबन्दीहरूले आउन आह्वान गरेपछि अहिले कैदीबन्दीहरूको आउने क्रम बढिरहेको छ र दैनिक रूपमा कारागारमा सम्पर्क गरेर आफ्नो कैद भुक्तान गर्नका लागि कैदीबन्दीहरू आइरहेका छन् र यहाँ आउने कैदीबन्दीहरू स्वस्फूर्त रूपमा पनि आइरहनु भएको छ र उहाँहरूले सबैलाई भनिरहनु भएको छ कि तपाईँ बाहिर रहनुभएको कैदीबन्दीहरू पनि यहाँ आउनु र यहाँ सम्पर्क गर्नु भन्ने आह्वान सबैलाई गरिरहनु भएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
चाडपर्व नजिकिएसँगै प्राय चहलपहल देखिने पश्चिम नेपालका नाकाहरू अहिले सुनसान छन्। आन्दोलनका कारण बन्द नाकाहरू खुले पनि नाकामा चाडपर्व मनाउन घर फर्किनेहरूभन्दा काम खोज्न मुगलान पस्नेहरूकै भिड देखिएको छ।
यो कञ्चनपुरको गड्डाचौकी नाका हो। चाडबाड नजिकिएसँगै घर फर्किनेहरूको चहल पहल देखिने यो नाका यति बेला सुनसान देखिन्छ। जेनजी आन्दोलनका क्रममा केही दिन बन्द गरिए पनि अहिले यहाँका सबै नाकाहरू सञ्चालनमा छन्। तर नाकामा दशैं मनाउन भारतबाट भित्रिनेहरू भन्दा मौसमी कामको खोजीमा भारतका विभिन्न सहरहरूमा जानेहरू नै बढी भेटिन्छन्। यसरी जानेहरूमा युवा मात्रै होइन, महिला, बालबालिका र कतिपय त उमेर पाकेका वृद्धहरू पनि छन्। घरमा खाना लगाउन समस्या भएपछि चाडबाडको मुखमा बाध्य भएर परदेश लाग्नु परेको उनीहरूको दुखेसो छ। दशैंको मुखैमा काम खोज्दै मुगलान लाग्नु भएका डोटीका करण थापा एक महिनापछि तिहार खर्चको जोहो गरेर घर फर्किने बताउनुहुन्छ।
हामी गरिब भएको कारणले गर्दा हामीलाई एक छाक टार्न पनि गाह्रो छ। त्यस कारणले गर्दा हामी बाहिर गएर दिवाली दसैँ बिराएर दिवालीको खर्च ल्याउनु पनि हामी भारत जानुपर्ने बाध्य भयो हैन। त्यस कारणले हामीले भारत जान्छौँ, एक महिना दुई महिना काम गर्छौँ, फेरि पनि अनि त्यस्तै भएर आउँछौँ। अब त्यस्तै हो हाम्रो त, अब के गर्ने, बेरोजगार छ नेपाल हैन। नेपालमा के छ र अहिले?
करण थापा मात्रै होइन, यति बेला डोटीको जोराइलको सिंगो गाउँ नै कामको खोजीमा भारतको सिमला हिँडेको छ। झण्डै 18 जनाको समूहमा गड्डाचौकी नाकामा भेटिएका उनीहरू कोही एक्लै थिए भने कोही परिवार सहित भारत जान लागेका थिए। गरिबीका कारण घरमा दशैं मनाउने अवस्था नभएपछि रोजगारीका लागि भारत जान लागेको उनीहरू बताउँछन्।
जानुपर्ने अब के अरे आफ्नो गरिबीको कारणले रोजीरोटीको लागि इन्डिया सिमलातिर कहीँ काम पाइन्छ कि भनेर हिँड्न लागेको।
अहिले दसैँकै मुखमा को को जाँदै हुनुहुन्छ?
मेरो परिवारसहित पछाडि आउँदैछ परिवार अर्को गाडीमा।
सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशबाट अधिकांश नेपालीहरू मौसमी कामका लागि भारतको हिमाञ्चल र उत्तर प्रदेशमा जाने गर्दछन्। प्राय घरमा खेतीपातीको काम सकिएपछि रोजगारीका लागि भारत जानेहरू धान भित्र्याउने बेलामा दशैं खर्चको जोहो गरेर घर फर्किने गर्दछन्। तर कतिपयलाई भने कमजोर आर्थिक अवस्थाका कारण चाडबाडको मुखैमा घर परिवार छोडेर मुगलान पस्नुपर्ने बाध्यता छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
आज विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा मनाइएको छ। विभिन्न कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा गरी यो दिवस मनाउने गरिन्छ। आजका दिन औजारको पूजा गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रिने र राम्रोसँग काम गर्न सक्ने लगायतका गुण प्राप्त हुने धार्मिक विश्वास छ। बालुवा जन्ने चिजबाट बनाइएको विश्वकर्माको मूर्ति बागमती मुहान स्थल, सुन्दरी जल वा अन्य शुद्ध स्थानमा लगी सेलाउने गरिन्छ। इन्जिन जडान भएका यन्त्र उपकरण, गाडी समेतको पूजा गरिन्छ। विश्वकर्मालाई वास्तु विद्याका विशिष्ट ज्ञाताका रूपमा मानिएको छ। वास्तुशास्त्र पुस्तकका लेखक एवं अध्येताको सम्झनामा आजको दिनलाई वास्तुविदहरूले वास्तु दिवसका रूपमा पनि मनाउने गरेका छन्।
आज सुदूरपश्चिम प्रदेशमा बुढी पोल्ने पर्व धुमधामका साथ मनाइँदैछ। हरेक वर्षको असोज 1 गते सुदूरपश्चिमका 7 पहाडी जिल्लामा विजय उत्सवका रूपमा बुढी पोल्ने पर्व मनाउने प्रचलन रहेको छ। राक्षस पुतनालाई भगवान श्रीकृष्णले मारेको उत्सवका रूपमा यो पर्व धुमधामका साथ मनाउने गरिएको दिपायल सिलगढी नगरपालिका 4 राजपुरका कमल सिंह विकले बताउनुभयो। सुदूरपश्चिममा भदौ 1 गतेका दिन बीच बाटोमा गाडिएको सल्ला, बाँझ, निगालो आदिका हाँगाबिँगा काटेर पुतना अर्थात् राक्षस पुतनाको प्रतीक बनाउने गरिन्छ। त्यो प्रतीकलाई आज गाउँका सबै मिलेर जलाउने चलन छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर उजली जसी काम अन्त लाछ साडी
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट। इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यो। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पहिरोका कारण गुल्मीका प्रमुख सडकहरू अवरुद्ध भएका छन्। सडक सञ्जाल प्रभावित हुँदा यात्रुको आवतजावत समेत प्रभावित भएको छ। कालीगण्डकी करिडोर अन्तर्गत कालीगण्डकी 2 स्थित राक्सेमा ठूलो पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर सारूले बताउनुभयो। यस्तै मदन भण्डारी सडक मार्ग अन्तर्गत ऋणी तमघा सडक खण्ड रुरुको सल्लेरीमा पहिरो खस्दा आवतजावत ठप्प भएको छ। रुद्रवेणी बामी सडक खण्डमा समेत समस्या देखिएको छ। सत्यवती गाउँपालिका 4 भिर क्षेत्रमा खसेको पहिरोले बाटो अवरुद्ध बनेको प्रहरीले जनाएको छ। सोही सडक खण्डको डहरे खोलाको सडक समेत बन्द छ। डहरे खोलामा पानीको बहाव बढेकाले सवारी साधन रोकिएका हुन्। यो सडक भएर गुल्मी र छिमेकी जिल्ला बागलुङको बुर्तिवाङसम्म सवारी साधन चल्ने गर्दछन्। ठाउँ ठाउँमा पुल नहुँदा समस्या हुँदै आएको छ। सडक अवरुद्ध भएपछि अत्यावश्यक सवारीका साधन र यात्रुहरू गन्तव्यमा पुग्न समस्या भएको छ। पहिरो हटाउने प्रयास गरिए पनि लगातार वर्षाले काममा अवरोध भइरहेको प्रहरीले जनाएको छ। केही दिनदेखिको लगातार परेको अविरल वर्षाका कारण तिनाउ नदीमा आएको बाढीले नदी किनारका बस्तीहरू जोखिममा परेका छन्। त्यस आसपासका बासिन्दालाई सतर्क रहन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। पाल्पा तथा बुटवलमा परेको लगातारको वर्षाका कारण तिनाउ नदीमा बाढी आएकाले सतर्क रहन आग्रह गरिएको हो। जल तथा मौसम विज्ञान विभागले तिनाउ नदीमा बाढी बढिरहेकाले नदी किनार र आसपासमा डुबान भइरहने ठाउँमा बासिन्दाहरूलाई सतर्क रहन आग्रहसहित सूचना जारी गरेको छ। तिनाउ नदीमा बाढी बढिरहेको भन्दै विभागले मोबाइलमा एसएमएस पठाएर पनि नदी किनारा र आसपासमा डुबान भइरहने ठाउँका बासिन्दालाई सतर्क रहन आग्रह गरेको हो। पाल्पा, रूपन्देही आसपासका क्षेत्रमा केही दिन यता वर्षा भइरहेको छ। जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलले पनि नदी प्रभावित क्षेत्रका नागरिकलाई सुरक्षित स्थानमा सर्न आग्रह गरेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जेनजी आन्दोलनमा शहादत प्राप्त गरेकाहरूको सम्मानमा आज राष्ट्रिय शोक मनाइयो। लुम्बिनीका 3 र सुदूरपश्चिमका 774 जनाको मृत्यु। भदौ 27 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराएकाले आगामी निर्वाचनमा भोट हाल्न पाउने 1,81,48,000 बढी मतदाता कायम। आन्दोलनका क्रममा अराजक समूहले गरेको तोडफोड र आगजनीबाट कर्णालीमा पनि अरबौंको क्षति, प्रदेशका 60 भन्दा बढी संरचना नष्ट। कार्यालय सञ्चालनका लागि न्यूनतम सामग्रीको अभावमा दाङका सेवा प्रदायक निकायलाई सेवा सुरु गर्न समस्या, कर्मचारीहरू सरसफाई र मर्मतमा। र आज पनि देशका विभिन्न स्थानमा वर्षाको सम्भावना कायमै। पहिरोका कारण गुल्मीका प्रमुख सडकहरू अवरुद्ध, तिनौमा जलसतह बढ्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।